अब के जान्नु के, मैले त नानी कसले फोन गर्दैछ हौ नानी, 3 दिन भएको थियो त्यतिखेर सर, 3 दिन भएको थियो लगातार फोन आएको। नानी कसले गर्छ त्यो फोन भने ज्वाइँले गरेको भन। ज्वाइँले ज्वाइँ काम गर्नु गएको मान्छेले कसरी फोन गर्छ त्यहाँ, खै मोबाइल they भन्दाखेरि मैले त्यति कराएँ होइन। नानी छोरा नि छ छोरी नि छ, तँलाई के चाहिँ पुगेको छैन भने ओ त्यसरी भने। अनि कराएँ होइन दिदी म त माथि कोठामा जानुपर्ने भन। अनि लौ न त भरे आउँछु है दिदी भनेर गएको मान्छे फर्केर आएनन्।
योसित पहिला बोल्थ्यो, मैले योसित नै गरिरहेको थिएँ। यो यहीँ आएको हो, सोमबारे बजारमै आएको हो, योसित गएको हो पक्का पनि। मलाई शङ्का चाहिँ त्यही छ क्या।
दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड र आज हामी एउटा विषयवस्तु लिएर आइपुगेका छौँ। चित्तबहादुर लिम्बूको श्रीमती चाहिँ केही हप्तादेखि हराइराख्नु भएको र अहिले चाहिँ खोजी गर्दै हाम्रो अफिससम्म उहाँ आइपुग्नु भएको छ। चित्तबहादुर लिम्बू, उहाँको श्रीमती चाहिँ 28 वर्षीय सम्झना लिम्बू चाहिँ 2 हप्तादेखि सम्पर्कविहीन बन्नुभएको छ र दुईजना छोराछोरी अहिले विचलित अवस्थामा रहेको उहाँले जानकारी गराउनु भएको छ र उहाँलाई चाहिँ जतिसक्दो चाँडो सम्पर्कमा आइदिन उहाँले अनुरोध पनि गरिराख्नु भएको छ। हामी के भएको थियो भन्ने बारेमा चित्तबहादुर लिम्बूसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्कार।
के भन्नु अब मैले के भनेको थिएन, अब मैले पिटेको नि थिएन, आफै म काममा आएको थिएँ, आफै हराएको हो। मैले अब काममा आउँदाखेरि म यहाँ जान्छु पनि भनेन, त्यहाँ जान्छु पनि भनेन। म घर गएर कति खोजेँ, मैले भेटाइ भेटाउन।
जस्तो 2 हप्तादेखि तपाईँको श्रीमती हराइराख्नु भएको छ होइन, के भएर चाहिँ हराउनु भयो त? के कारण त भयो होला नि त, केही नभई त घरबाट छोडेर जानु भएन होला, के छ?
मैले केही भनेको थिएन। अब दिदीको घर बस्नुहुन्थ्यो, म दिदीको घर बसेको होला भनेर म दिदीको घर गएँ। अनि खेतमा गला भनेर खेतमा नै खोजेँ, त्यतिखेर नै थिएन।
जस्तो अहिले तपाईँले खोजिराख्नु भएको छ श्रीमती केही हप्तादेखि होइन, अहिलेसम्म कहीँ भेट्नुभयो कि भएन, केही सम्पर्क भयो कि भएन?
अहिले खै मैले 2 हप्ता भइसक्यो, मैले बाटो कुरेर बसेको थिएँ नानीहरूको लागि, अहिलेसम्म खै फेला परेको छैन। मैले के भनौँ त अब,
के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमतीले भिडियो हेर्दै हुनुहुन्छ भने?
खै अब के भन्छ, अब राम्रो बुझेर आयो भने, फर्केर आयो भने एकछिन राख्ने भन्ने विचार के अब के भन्छ उसको विचार हो। मैले त के भन्छ त, अब नानीहरूको माया लाग्यो भने फर्केर आयो भन्छ, नानीहरूको माया नलागे मैले के भन्नु,
त्यो फर्केर आउनुहोस् भन्नुहुन्छ होइन?
त्यही हो मेरो विचार त। अब मैले के भन्नु,
जस्तो केही चाहिँ थियो कि थिएन त अब तपाईँको श्रीमती सम्झनासँग केही त्यस्तो लफडा परेर झगडा परेर केही कारण हो कि?
केही थिएन के सर, केही थिएन।
जस्तो दिदी हुनुहुन्छ यहाँनिर होइन, अलिकति बताइदिनुहोस् न के भएको थियो केही?
होइन केही भएको छैन होइन। सोमबार 11 बजी मैले खाना खाऊँ भन्दाखेरि चिरुकै उठेर आयो यता कोठामा होइन। यहाँ खाना खाऊँ भन्दा म त हिजो पकाएको तरकारी छ, भात छ, सबैजना भेला भएर खाने हो दिदी, म जान्छु भनौँ। अनि यहाँ यता सोमबारे आएर के अरे जेठानीले, अब जेठानी त्यहाँ बस्नुभएको थियो, ऊ चाहिँ सुरु सुरु हिँडेर कहाँ गयो गयो अरे लुगा लाएर। अब के जान्नु के, मैले त नानी कसले फोन गर्दैछ हौ नानी, 3 दिन भएको थियो त्यतिखेर सर, 3 दिन भएको थियो लगातार फोन आएको। नानी कसले गर्छ त्यो फोन भने ज्वाइँले गरेको भन। ज्वाइँले ज्वाइँ काम गर्नु गएको मान्छेले कसरी फोन गर्छ त्यहाँ, खै मोबाइल they भन्दाखेरि मैले त्यति कराएँ होइन। नानी छोरा नि छ छोरी नि छ, तँलाई के चाहिँ पुगेको छैन भने ओ त्यसरी भने। अनि कराएँ होइन दिदी म त माथि कोठामा जानुपर्ने भन। अनि लौ न त भरे आउँछु है दिदी भनेर गएको मान्छे फर्केर आएनन्। अनि भरे बेलुका ज्वाइँ आउनुभयो, दिदी कान्छी यहाँ छ भन्नुभयो। अँ छैन, अघि 11 बजी गएको आएको छैन भने मैले त्यसरी भने। अनि अहिले अब लु घरमै आएर ओछ्यानदेखि उठाएर लग्यो, त्यो लाने मान्छे चाहिँ को हो? त्यो मान्छे भेला भएको छैन। त्यो कान्छीले नि अहिले मोबाइल स्विच अफै छ, त्यो लाने मान्छेको पनि स्विच अफ छ। अहिले जसरी भए पनि छोराहरूले यसरी खोज्नु पर्यो।
के भन्नुहुन्छ त तपाईँको बहिनीलाई चाहिँ अब अहिले कसले लगेको छ, के भएको छ भन्ने बारेमा तपाईँहरूलाई पनि थाहा छैन होइन, अहिले सम्पर्कविहीन अवस्थामा रहेको छ, के भन्न चाहनुहुन्छ त बहिनीलाई?
म अब फर्केर आओस् होइन, नानीहरू अब बिजोग भएको छ, जै अब यसरी दुःख गर्छ होइन, अब आओस् यहाँ बसोस् मिलेर बसोस् भन्ने मेरो छ, चाहना छ, त्यति
चाहना त्यस्तो
जस्तो अहिले नानीहरूको दाइ अब काममा जानुहुन्छ होइन, नानीहरूको विचलित छ, पढ्न पनि पाएको छैनन् होइन, अहिले विचलित अवस्था होला नि त, के छ अलिकति बताइदिनुहोस् न।
छ नि। अब हिजो अस्ति स्कुल हालेर गएको छ नानीहरू, तर अहिले पढ्दैछन्। पढ्न त भर्खर भर्खर अब हालेको, हिजो अस्ति आएको, महिना दिन पुगेको छैन। यसरी हराएको बहिनी, अब मैले जसरी भए पनि मेरो बहिनी चाहिँ घरमै आओस् भन्ने मेरो चाहिँ छ आश।
जस जहाँ भए पनि सम्पर्कमा परिवारमा आउनु पर्यो।
जहीँ भए पनि यहाँ हुनु पर्यो परिवारमा भन्ने मेरो आश छ सर।
अब तपाईँको कुरा अनुसार चाहिँ कसैले उहाँलाई लगेको फकाएर भन्ने कुरा पनि गर्नुभएको छ होइन, खास चाहिँ के छ त, तपाईँले केही थाहा पाउनु भएको छ त्यस्तो कुराहरू?
अब खोइ थाहा छैन मलाई, थाहा छैन एउटा।
जस फोनमा चाहिँ बोलिराख्नुहुन्थ्यो।
फोनमा चाहिँ बोलो, कान्छी बोलो, कोसा फोन गर्यो भन्दाखेरि म जोइसा फोन गरेको भन्नुभयो। अनि मोबाइलले म बोल्छु, त्यो काम गर्नु गएको मान्छेले कसरी फोन गर्छ यहाँ भने हो त्यसरी कराए। चित्त दुख्यो कि के हो, फुत्तै निस्केर गयो, आएनन् पनि बेलुका। अनि नानीहरू भरे राति खै मम्मी भन, अब मम्मी मामालाई गएको छ भन्नु पर्यो, मामालाई गएको छ भोलि पर्सि आउँछ भने मैले त्यसरी भने। अब भेटिँदैन, फोन गर्दा नि स्विच अफै छ दुईजनाको, के गर्नु सर?
गोर्खा।
ए जस्तो त उहाँलाई चाहिँ के यो अलिकति देखाइदिनु त, यो अलिकति यसको बारेमा अलिकति बताइदिनु कि गोर्खाको मान्छेले चाहिँ लगेको भन्ने कुरा।
योसित पहिला बोल्थ्यो, मैले योसित नै गरिरहेको थिएँ। यो यहीँ आएको हो, सोमबारे बजारमै आएको हो, योसित गएको हो पक्का पनि। मलाई शङ्का चाहिँ त्यही छ क्या।
जस पहिले पनि उयो भयो।
उता पोखरा हुँदा नि त्यही शङ्का लाग्यो थियो, यो आइरहेको थियो, यसैमा गएको हो। यो गोर्खा गयो कि काठमाडौँ गयो त्यति त मलाई नि कन्फ्युज भएको थियो। अब कता गयो मलाई नि थाहै
जे जस्तो भए पनि अब सम्पर्कमा आएर यसको विषयमा छलफल गरेर होइन के हो यथार्थ चाहिँ हुनु पर्यो भन्ने तपाईँको कुरा।
त्यो चाहिँ हो। अब नानीहरूको बिछोली गरेर जानु भएन। अब नानीहरू नि सानो सानो छ, आएर यसो नानीहरू हेर्थ्यो नि हुन्छ भन्ने विचार हो मेरो चाहिँ।
जसरी हुन्छ सम्पर्कमा आउनु पर्यो भन्ने तपाईँको कुरा।
त्यही हो मेरो कुरा त।
दर्शकवृन्द, आज हामीले रतोमाई नगरपालिका वडा नम्बर 10 मा बसोबास गर्दै आउनुभएका चित्तबहादुर लिम्बूको श्रीमती चाहिँ 28 वर्षीय सम्झना लिम्बू चाहिँ 2 हप्तादेखि अहिले सम्पर्कविहीन बन्नुभएको छ। कोसँग कहाँ जानुभएको छ भन्ने बारेमा परिवारलाई अहिलेसम्म जानकारी छैन र अहिले 10 वर्षका छोरा र 13 वर्षका छोरीलाई चाहिँ बिचल्ली पारेर सम्झना लिम्बू अहिले हराइराख्नु भएको छ। उहाँ कहाँ हुनुहुन्छ जतिसक्दो चाँडो सम्पर्कमा आउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। उहाँ हराउनुभएका व्यक्तिको फोटो पनि हामीले तपाईँलाई स्क्रिनमा राखिदिएका छौँ। तपाईँले कतै देख्नुभयो भने तलको नम्बरमा सम्पर्क गरिदिनु होला वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरेर परिवारसम्म भेट गराइदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ र जतिसक्दो चाँडो सम्झना लिम्बूज्यूलाई पनि सम्पर्कमा आउनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँका छोराछोरीहरू चाहिँ अहिले तपाईँहरूलाई पर्खिरहेका छन्। जतिसक्दो चाँडो सम्पर्कमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ र हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ सम्झना लिम्बूलाई?
अब के अन्त्यमा के भन्ने, अब उसले आएर जस्तो राम्रो गरेर खान सके। अब मैले पर्खेर बसिरहेको थिएँ, अब मैले के भन्थेँ, आउन उसको लागि अब एकचोटिलाई माफ दिनु पर्यो भनेर विचार गरिरहेको थिएँ।
जो सम्पर्कमा आउनु पर्यो जसरी भए पनि।
सम्पर्कमा चाहिँ आउनु पर्यो।
दिदी के भन्नुहुन्छ अन्त्यमा?
म नि त्यही भन्छु सर, अब जसरी भए पनि यहाँ सम्पर्कमा आइदियोस् होइन, बसोस् होइन, राम्रो गरी गरी खाओस् हो, त्यसरी मलाई चाहिँ त्यसरी भन्नु मन लाग्छ सर। के गर्नु र, अब नानीहरू बालखा छन् होइन, अब पढाउनु हुर्काउनु बेला सत्तै गयो, के गर्नु अब। अनि अब
त्यो अहिले कहाँ छन् भन्ने तपाईँहरूलाई केही थाहा छैन?
थाहा छैन कहाँ,
केही समय अगाडि चाहिँ कुरा भएको थियो कि थिएन हराएपछि?
थाहा छैन सर,
छैन केही।
गयो सोमबारदेखि नै गएको, सोमबारदेखि नै स्विच अफ भएको, 5 बजेबाट स्विच अफ भएको, अहिलेसम्म स्विच अफै छ।
मोबाइलै स्विच अफ।
अहिलेसम्म स्विच खोलेको छैन, अर्को नम्बरबाट गरेको अहिलेसम्म अत्तो पत्तै छैन।
दर्शकवृन्द, आज हामीले चित्तबहादुर लिम्बूसँग कुराकानी गऱ्यौँ। उहाँको श्रीमती चाहिँ 2 हप्तादेखि सम्झना लिम्बू हराइराख्नु भएको छ। तपाईँलाई हामीले स्क्रिनमा फोटो राखिदिएका छौँ। तपाईँले काहीँ कतै देख्नुभयो भने यो नजिकको प्रहरी कार्यालय वा तलको नम्बरमा सम्पर्क गरिदिनु हुन हामी अनुरोध गर्दै हामी यो कुराकानीबाट पनि बिदा हुन चाहन्छौँ। धन्यवाद।